नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। विगत 3 हप्तादेखि नेप्से साइडवेज बस्दै गर्दा र आजको पहिलो कारोबार पनि नेप्से साइडवेज नै मुडमा देखियो। एकदमै झिनो 1.03 अङ्क, जुन गएको शुक्रबार जति अङ्क बढेको थियो त्यति नै अङ्क चाहिँ आज घटेर बन्द भयो जस्तो देखिन्छ। नेप्से 2730.91 बिन्दुमा क्लोजिङ छ, पर्सेन्टेज वाइज 0.03% र मेरो साइडबाट हेर्ने हो भने चाहिँ नेप्सेमा राइट टाइम नआएसम्म चाहिँ वेट गर्नु सिवाय अरू केही देखिँदैन। सेल गरिहाल्ने र बाई गरिहाल्ने खालको अवस्था चाहिँ देखिँदैन मेरो साइडबाट। र नेप्से एकदमै झिनो अङ्कले घट्दै गर्दा समग्रमा सब इन्डेक्स पर्सेन्टेज वाइज कुनै बढ्ने कुनै घट्ने खालको सिनेरियो देखिन्छ आजको दिनमा। भोल्युम दिन प्रतिदिन घट्दै गर्दा आजको भोल्युम तुलनात्मक रूपमा 3-4 महिनाको टाइम फ्रेममा सबैभन्दा कम भोल्युम रहेको छ, 2 अर्ब 45 करोडको ट्रान्जेक्सन। आरएसआई डे टाइम फ्रेममा 43.61 बिन्दुमा छ भने म्याक्डीमा स्टिल सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल जेनेरेट भइसकेको छैन र नेप्से पर्ख र हेरको अवस्थामा छ। यानि कि बजारमा अहिलेको माहौलमा चाहिँ भन्नुपर्दाखेरि बायरले हाई प्राइसमा गएर बाई गर्न नखोज्ने र सेलरले पनि मेरो प्राइस नआएसम्म म सेल गर्दिनँ भन्ने जस्तो चाहिँ सिनेरियो देखिन्छ र त्यसैले गर्दाखेरि नेप्से लङ टाइमदेखि चाहिँ साइडवेज देखिन्छ, जुन 3 हप्ताको टाइम फ्रेममा लामो ग्यापिङमा साइडवेज बस्यो, 2-3 दिन बढेको जस्तो देखियो र फेरि पनि नेप्से साइडवेज नै मोडमा देखिन्छ। र क्यान्डलले आज कुनै पनि क्लियर डिसिजन दिएको छैन, जुन गएको शुक्रबारको क्यान्डलको लो पोइन्टलाई चाहिँ स्विफ्ट गरेको छ। क्यान्डल तपाईँको बाइङ प्रेसरवाला अथवा हमर टाइपको बनाएको छ, तर भोल्युमले साथ दिएन, एक अङ्क माइनस छ। कुनै पनि चिजबाट चाहिँ तपाईँको क्लियर कन्फर्मेसन भइसकेको छैन र जुन कुरा हिजो अस्तिको नेप्से अपडेटमा विगत 3 हप्तादेखि भन्दै आइरहेको थिएँ त्यही कुरा अझै पनि स्टिल भ्यालिड छ र त्यही कुरा कन्फर्मेसन छ। अहिलेलाई चाहिँ रिसेन्टली लो 2684लाई मान्नु पर्यो तपाईँहरूले, योभन्दा तल नगएसम्म चाहिँ तपाईँको नेप्से तल जाँदैन। अथवा तपाईँ बाई गर्नलाई खोजिराख्नु भएको छ भने यो पोइन्टमा आइसकेपछि बाईको लागि हेर्न सक्नुभयो र माथि जान्छ भने 2802 चाहिँ पहिलो टार्गेट रहनेछ, अथवा 2802 ब्रेक नगरेसम्म चाहिँ कन्फर्मेसन हुँदैन नेप्से फर्दर माथि जान्छ भनेर। टार्गेट 2880लाई लिनुहोला र नेप्से साइडवेज नै छ। जुन कुरा मेरो तपाईँ रेगुलर भ्युवर हुनुहुन्छ भने जे कुरा हिजो अस्तिको दिनमा छ आज पनि त्यही कुरा चाहिँ कपी पेस्ट छ, त्यसैले अरू खासै केही देखिँदैन मेरो साइडबाट। एकचोटि हामी 1 our time फ्रेमबाट पनि चेक गरौँ। 1 our time फ्रेमबाट पनि हेर्ने हो भने 4 घन्टा नेप्से तपाईँको एउटै जोनमा ट्र्याप भयो जस्तो देखिन्छ, खासै त्यस्तो केही पनि चेन्जेस देखिँदैन। र आजको नेप्से अपडेट चाहिँ मेरो साइडबाट यति नै। र आजको टर्नओभरमा टप रहेको कम्पनी छ सास ऊर्जा लिमिटेड र भोल्युममा टप रहेको छ तपाईँको एनएचपिसी, ट्रान्जेक्सनमा टप रहेको छ रिसेन्टली नयाँ खुलेको IPO PCIL Palpa cement industries limited. र सब इन्डेक्सको कुरा गर्नुपर्दा नेप्से जस्तै बनेको हुनाले सब इन्डेक्सको बारेमा आज मैले लामो ब्रिफिङ गर्न चाहिनँ। र हाइड्रो पावर सब इन्डेक्स 6 अङ्क बढेको छ, भोल्युम तुलनात्मक रूपमा कम नै छ र ब्रिफिङ गर्न चाहिनँ मैले। रिसेन्टली शुक्रबारको भिडियोमा जे भनेको थिएँ अथवा योभन्दा अगाडि 3 हप्ताको टाइम फ्रेममा जुन जुन कुरा कपी पेस्ट थियो सब इन्डेक्समा त्यही कुरो लागू छ, त्यसैले भिडियोलाई लामो नबनाइकन चाँडो अन्त गर्न चाहेँ मैले। म्यानुफ्याक्चरिङमा प्रफिट बुकिङ नै देखिरहेको छ र यो पनि त्यस्तै खालको सिनेरियोमा छ। फाइनेन्स इन्डेक्स कम्प्लिटली साइडवेज छ, खासै मुभमेन्ट नै देखिँदैन। नन लाइफ पनि त्यस्तै देखियो। ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको साइडवेज मोडमा छ र ब्याङ्कको रिपोर्ट एक्ज्याक्ट अथवा ब्याङ्कको रिपोर्टमा चाहिँ तपाईँको राम्रोसँग इम्प्रुभ नभएको हुनाले ब्याङ्किङ सब इन्डेक्समा पनि त्यस्तो बाइङ प्रेसर देखिएन यो पटकलाई अहिलेसम्म हेर्दा। होटल एन्ड टुरिज्म पनि तपाईँको त्यस्तो खासै मुभमेन्ट देखिँदैन, नयाँ कम्पनीहरू मात्रै अलिअलि चलेको जस्तो देखिन्थ्यो हिजो अस्तिको दिनमा भने आज रिसेन्टली नयाँ लिस्टिङ भएको आइपिओ पनि तपाईँको साइडवेज मोडमा देखियो र यो पनि साइडवेज छ। अदर इन्डेक्समा एचआरएल र एनआरआइसीको केसले गर्दाखेरि तपाईँको साइडवेज देखिन्छ र केही टाइम साइडवेज नै बस्ने सम्भावना है, कि त 1950देखि मेरो साइडबाट भन्ने हो भने 1800सम्म आउने सम्भावना अझै पनि स्टिल भ्यालिड छ। आरएसआई 40भन्दा बिलो छ, 37.67 बिन्दुमा छ र 40 क्रस गर्ने बित्तिकै फेरि एकचोटि रिकरेक्सन आउन सक्छ रिसेन्टली यहाँ आएको जस्तै अदर इन्डेक्समा। अर्को रह्यो लाइफ, लाइफको पनि तपाईँको मोमेन्ट लुज छ, साइडवेज नै देखिन्छ। Investment same scenario, development bank पनि सेम सिनेरियो नै देखिन्छ र माइक्रो फाइनेन्स र लास्ट ट्रेडिङ इन्डेक्स पनि साइडवेज नै देखिन्छ। त्यसैले बजार तपाईँको साइडवेज देखिन्छ। रिसेन्टली जुन 3200को बुलमा बजार 3200को एउटा पिक लगाइसकेपछि कन्टिन्यू घट्दै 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 2200मा आयो र अनेक कुराहरू आए, बजारमा के के न्युज आयो त्यसले फेरि नेप्सेलाई घट्न मद्दत गर्यो। 1800मा आउने, बढ्दै गएर तपाईँको 2200 पुग्ने, फेरि घटेर 1800 आउने, फेरि 2200 पुगेर 3-4 वर्ष घुमेको थियो भने अब तपाईँले गएको वर्ष चेक गरेर हेर्नुभयो भने लास्ट इयर पनि नेप्से यही पेरिफेरीमा घुमेको थियो। एक वर्ष अगाडि तपाईँले चेक गर्नुभयो भने नेप्से यस्तै 2700-2800 जाने र बिस्तारै तपाईँको तलतिर आउने क्रम थियो भने आज एक वर्ष पछिको टाइम फ्रेममा पनि नेप्सेको पोइन्ट लगभग उस्तै छ र नेप्से नबढ्नुको कारण भनेको नेप्सेमा नयाँ लिस्टेड आइपिओ धेरैवटा भयो, जसले गर्दा नेप्सेले अल टाइम हाई 3200 ब्रेक गर्नलाई टाइम लगायो र अझै केही टाइम लाग्ने यस्तो सिनेरियो देखियो। जबसम्म माहौल पोजिटिभ हुँदैन, each and every indicator positive बन्दैन, भोल्युम तपाईँको बिट गर्दैन, तबसम्मलाई चाहिँ नेप्से 3200 क्रस गर्ने सम्भावना कम छ र नयाँ बनेको गभर्मेन्टले केही न केही गर्छ भन्ने आशा छ। अब आशालाई आशामै राखौँ, निराशा नबनौँ, बिस्तारै बजार अघि बढ्छ भन्ने चाहिँ होपका साथ आजको नेप्से अपडेट चाहिँ यति नै। हस्त, धन्यवाद।